नमस्कार। अर्को एउटा चाहिँ यो नजानिदो तरिकाको चाहिँ घोटाला, यानि हामीलाई चाहिँ सर्वसाधारणलाई चाहिँ ठग्ने तरिका है, अनि घोटाला नै पनि भनौँ है त। म चाहिँ यो खानेपानीको कुरा गर्छु सबभन्दा पहिले, खानेपानी अफिसको। यो खानेपानी अफिसमा चाहिँ मतलब खानेपानीको चाहिँ बिल तिर्दाखेरि अनलाइनबाट पनि तिर्न पाइन्छ भनेर भन्छ। अनलाइनबाट तिर्दाखेरि चाहिँ म आइएमई चलाउँछु, अनि मसँग चाहिँ ई सेवा नभएको कारणले गर्दाखेरि आइएमईबाट पे गर्नु पऱ्यो भनेर भन्दाखेरि आइएमईबाट पे गर्नु नपाउने। यो पनि एउटा घोटाला हो क्या। अब खालि ई सेवाबाट मात्रै तिराउने, अनि त्यो ई सेवाबाट नै त्यहाँको कसैले चाहिँ कमिसन खाने अवश्य गरेको छ। होइन भने अनलाइनबाट तिर्न पाउने भनेपछि सिधै ब्याङ्कबाट, मोबाइल ब्याङ्किङबाट तिर्न पाउनु पऱ्यो, आइएमई पेबाट पनि तिर्न पाउनु पऱ्यो, ई सेवाबाट पनि तिर्न पाउनु पऱ्यो। जस्तो इलेक्ट्रिसिटी ई सेवाबाट तिर, ई ब्याङ्किङबाट तिर, आइएमई पेबाट तिर, जहाँबाट तिर पनि तिर्न पाइन्छ इलेक्ट्रिसिटीको बिल। इलेक्ट्रिसिटीको बिल जस्तै खानेपानीको बिल पनि त्यस्तै गरेर चाहिँ तिर्न पाए हुन्थ्यो भनेर भन्दाखेरि के गर्छन् अब कसैले के गर्दैन, कान थाप्दैन है। बानेश्वर हो मेरो चाहिँ खानेपानी अफिस चाहिँ नयाँ बानेश्वर भनेपछि यो पनि एक किसिमको घोटाला हो भनेर भन्छु म। त्यहाँनिर ई सेवाबाट चाहिँ के गर्ने, कमिसन लिने अनि ऊबाट मात्रै तिर्ने बनाएको कि के होइन भनेदेखि त्यो सिस्टममा हाल्नेसम्म मात्रै होइन र जुनसुकै सिस्टमबाट तिरोस्, तिर्न पाउने भनेर त्यो गरिदिँदाखेरि के हुन्छ होला। अब अर्को एउटा कुरा फेरि के भन्यो भन्दाखेरि तपाईँको यो त संसदमा पनि कुरा त उठेकै छ, नउठेको त होइन। राजसभाको एउटा चाहिँ सांसद, एकजना सांसदले उठाउनु भएको थियो होइन, 2 रुपियाँ 1 रुपियाँको धनियाँ किन्दाखेरि 10 रुपियाँ चाहिँ कर तिर्नुपर्ने भनेर चाहिँ भन्नुभएको थियो। सुमना श्रेष्ठज्यूले भनेको जस्तो लाग्छ, कसले भनेको कुन जे होस्, रासपाको सांसदज्यूले भन्नुभएको छ, यो कुरा उठाउनु भएको छ। अब त्यो कुरा त उठाउनु भयो, अब कार्यान्वयन हुने अथवा त्यहाँनिर केही हुने त छैन, भएको छैन। 10 रुपियाँ मात्रै होइन, झन्डै झन्डै 12 रुपियाँ जस्तो पनि तिर्नुपर्छ। कुनै कुनै ठाउँमा 11 रुपियाँ 85 पैसा कर लिन्छ। अब मानिलिउँ हामीले 5 रुपियाँको सामान किनेर मोबाइलबाट चाहिँ पे गर्नु पऱ्यो भनेदेखि अब 11 रुपियाँ 85 पैसासम्म चाहिँ कर तिर्नुपर्ने, यस्तो एउटा चाहिँ उत्पात छ। भने अब हामी जसरी हुन्छ सर्वसाधारणलाई चाहिँ मार खिलाउने, सर्वसाधारणहरूलाई नै लुट्ने पिट्ने, यही नै होइन र गणतन्त्र? यही भएको होइन र? पहिला यस्तो थिएन, थाहा थिएन, सबै कुरा सस्तो थियो, पैसाको मूल्य बढी थियो, पैसा महँगो थियो, सबै अरू कुरा सस्तो पाइन्थ्यो। अब अहिले के छ, पैसाको मूल्य मान्यता भन्ने कुरो छँदै छैन हाम्रो, जसलाई चाहिँ के पो भन्छ, मुद्रा स्मृति भनेर यो एकाउन्टेन्सी बोर्ड, यानि त्यो इकोनोमिक सम्बन्धी त्यतातिर बोल्दाखेरि, नेपालीमा बोल्दाखेरि मुद्रा स्मृति भनेर। अहिले हाम्रोमा त्यस्तै भइरहेछ, मुद्रा स्मृति के छ, पैसाको मूल्य मान्यता भनेको केही पनि छैन। 10,000 रुपियाँ लिएर गयो, प्लास्टिकको झोलामा एउटा हातमा झुन्डाएर लिएर आउने हो, यस्तो दिन आएको छ। धन्यवाद।